विशेष गरी कृष्ण कुमार राई हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। यो आज हामी यहाँ किन उभिएको छौँ भनेपछि यो बाटोको अवस्था पहिला कस्तो थियो हामी सबैलाई थाहा छ। म फर्स्टचोटि मेयर साहबसँग आउँदाखेरि बाइकमा
राजा मर्यो, सबै मार्यो मर्यो, राजालाई सुन पैसाले पोलेको देख्नुभयो त?
त्यही त, एउटा दाउराले होइन?
के लग्यो राजाले?
हो।
वीरेन्द्र सरकारहरूको फ्यामिलीले के लग्यो त? फुलमालाले यसो फुलमालाले पुरिन्जेल।
उठाउनु भने त तपाईँ ठुलो हो नि, तपाईँको मूल्य ठुलो हुन्छ नि।
होइन, तपाईँले 1 लाख उठाउनु भनेको ठुलो कुरा हो नि।
अनि पहिला उहाँले त्यो अरूलाई आइडिया थियो त थिएन नि।
अब 5 लाखदेखि अझ 10 लाख भयो भने होइन, अब त्यो
अनि
हो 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 हो।
15 लाख एउटा पार्क पो बनिन्छ अरे के।
अनि त्यसको चाहिँ मेरो इच्छा चाहिँ के छ भनेदेखि नि, मेयरले मान्नु हो भने त्यसको पनि एउटा त्यो घोइला पार्क बनाउने, थोडा सा त्यसमा मटाउने, त्यसमाथि छाता लाग्ने भत्न छ र के के गर्ने क्या तपाईँको इच्छा चाहिँ।
होइन त्यो साह्रो राम्रो, त्यो तपाईँको एकदमै उच्च तारिफको छ।
हजुर,
घोइला पनि किनिदिने है। अनि अस्ति होइन
घैला भनेको के पो? पानी
मेयरले लानुभएको।
मेयरले काठमाडौँ लगेन थोत्रो
ए
हौ त, हौ त, गाग्रीको लागि चाहिँ उहाँहरूले के
गाग्रो चाहिँ
गाग्री गाग्री, अँ घैला हो।
अस्ति हाम्रो नगर प्रमुखज्यूले चाहिँ काठमाडौँ लानुभयो नि गाग्री, त्यो गाग्री चाहिँ यहाँ लिएपछि चाहिँ उहाँले 1 लाख लगाउने त्यो
उहाँले किनिदिनु भयो है।
आहा,
गाग्रीलाई के।
किन्ने मान्छे उहाँ नै इन्द्र चामलिङ, ए दुमी हुनुहुन्छ।
ताली ताली। इन्द्र चामलिङ, ए इन्द्र दुमिरा।
उहाँ अहिलेसम्म धरानमा आएर चाहिँ श्रम गरिरहनु भएको छ।
आफू चामलिङ भएर हेर न, चामलिङै देखेको अरे के।
उहाँ श्रम गरिरहनु छ धरानमा, पर्यटक पनि उहाँ धरानको लागि सहयोगी दाता। मैले फेसबुकमा 3 ढाक्रे पैसा पठाइदिनुहोस् है भनेको थिएँ, के बासीले 6 ढाक्रे पैसा लिएर आउने, 1 ढाक्रे उहाँले लिएर आउनुभएको अस्ति
आउने होइन अझै।
भनेपछि अब त्यो मेयरहरूको
ए बाहिर उसबाट
भगवान् राईसँग।
सम्पाङ राईज्यूले अस्ति थोत्रे गाग्री काठमाडौँ लिएर जानुभएको थियो, त्यो गाग्री चाहिँ हजुरले किन्नु हुँदैछ 1 लाखमा।
हजुर हजुर।
त्यो भनेपछि किन होला, तपाईँले किन किन्नु चाहनु हुँदैछ त्यो गाग्री चाहिँ?
ल उहाँसँग कुरा क्यार पार्नुहोस् है उहाँलाई ल।
किनभने त्यो भनेको चाहिँ धरानको जनताहरूको तिर्खाको धरानको एउटा एङ्गर हो, रिस आवेग, एउटा सन्देश पनि हो होइन। अनि मेरो जस्तो मान्छेले एउटा घैला बोकेर त्यहाँ पुग्नु, पुगेपछि फेरि त्यो भित्र हुनु नदिनु अनि जफत गर्नु, अनि जफत गरेर पनि सायद मेयर साहबले त माया मारिसक्नु भएको थियो होला, तर पनि मैले चाहिँ त्यसको भ्यालु चाहिँ त्यसरी बुझ्छु भनौँ न। त्यो भनेको इतिहास हुन्छ होइन, त्यो त अब अहिले हुँदैन, जस्तै अब अहिले हजुर।
सलाम छ तपाईँलाई, सलाम।
हस्, धन्यवाद। जस मैले चाहिँ अब त्यो पहिलेदेखि सोचिरहेको थिएँ, त्यो दिन झन्डै भुलिहालेको छ नि मेयर साहब बाहिर भनेर उहाँ पनि हुनुहुन्थ्यो।
आधा छ छैन
छ, लाउनु छ, लाउनु लाउनु, म निकालेर ल्याइदिन्छु।
दाजु त्यो घैला कहाँ छ भनेको, त्यो चाहिँ कता छौ भन्नुभयो, मैले ल्याउनु न त भनेको, मैले 1 लाख दिन्छु लिएपछि भनेको त्यो प्राप्त भइसकेको छ अरे।
ए भनेपछि
ए प्राप्त
गर्दाखेरि अब
ए
भइसक्यो, ए ल 1 लाख आइपुग्यो त है।
प्राप्त हाम्रो मान्छेको
अब त्यो थोत्रे घैलाको मूल्य भनेको चाहिँ 1 लाख सुरु भयो, अब बढ्दै बढ्दै जानेछ, अब हजारौँ आउला नि त।
त्यो त कम्ती भयो खासमा त सुरु भयो, बडा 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 हजुर आउला नि हजुर हो।
त्यस्तो पनि त्यो घैलालाई चाहने त अब को पर्नुहुन्छ त फर्स्टमा?
मलाई
अब को को पर्नुहुन्छ हेरौँ, जसले त बढी दिनुहुन्छ उहाँकै हुन्छ हुनु चाहिँ। तर पनि त्यो मेरो विचारमा चाहिँ त्यो घैलालाई चाहिँ यहाँ घैला पार्क बनायो भने धेरै धेरै हेर्न आउनुहुन्छ होला,
त्यो त
भनेपछि त्यही घैलालाई चाहिँ यहाँ हामी घैला पार्क बनाइन्छ भनेपछि जस्तै एक एक्जाम्पल भनौँ न, त्यो चाहिँ एउटा घैलाको रकमले चाहिँ उठेको चाहिँ अब जस्तो तपाईँबाट सुरु भयो 1 लाखबाट, अर्कोले 2 लाख दिला, अर्कोले 3 लाख दिला, अर्कोले 4 लाख, अनि त्यो पैसाले चाहिँ हामी घैला पार्क बनाउँछौँ।
बनाउने बनायो भने अब त्यो त अब बनाउनु पाउँछ पाउँदैन, दिनुहुन्छ कि दिनुहुन्न। घैला मात्र
घैला स्तम्भ
विशेष गरी सबभन्दा ठुलो सन्देश चाहिँ त्यो हो हाम्रो, होइन?
एउटा मेरो सोच मात्रै हो, हुनसक्छ नहुनसक्छ, तर यहाँ ठाउँ पाउनु सक्छ नसक्छ
होइन होइन, यो त राम्रो कुरालाई त जहिले पनि अब गर्नु पर्यो नि त। यो त अब होइन,
अन्त हो नि।
सोच मात्रै हो मेरो।
साकार, यो सपनालाई त साकार गर्नु पर्यो नि त।
एकदम एकदम एकदमै हजुरको सोच विचारलाई एकदमै हामी एकदमै सम्मान गर्छौँ है।
मेयरले हजुर मेयरले बोकेर गएको घैला कस्तो रहेछ भनेर मान्छेले सबैले हेर्नुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ है।
हो आउने पुस्ताले होइन, आउने पुस्ताले हो, घैला होइन त्यो,
त्यो घैला मात्रै होइन कि त्यो घैला होइन, ठुलो सन्देश हो।
म उहाँलाई मैले यो सम्मान पनि गरेँ संस्कृति पारियो चाहिँ।
एकदम ल सम्मान। हजुर हजुर
अब मैले पनि यत्रो मिहिनेत गरेको छु हामी सबैजनाले होइन।
आहा
यो ठाउँमा तपाईँलाई देख्दाखेरि साह्रै खुसी लाग्यो। म अस्ति सम्झेको थिएँ।
धन्यवाद।
यो चाहिँ
ओहो, अचानक
ल
हजुरलाई सम्पूर्ण युकेवासीलाई जो जसले चाहिँ सुम्निमा पारवाङलाई चाहिँ बनाउन सहयोग गर्नुभएको छ नि, उहाँहरूको
हस् धन्यवाद।
त्यहाँ बसेर ताली पड्काउनुहुन्छ।
प्रतिनिधित्व भएर आउनु भएको छ। त्यही भएर सबैजनालाई उहाँ जो जो हुनुहुन्छ उहाँहरूलाई पनि मेरो यो नमस्कार।
मैले पनि सबै उहाँका दाताहरू र टिमलाई सम्झेको छु यहीँबाट। यो चाहिँ उहाँहरूको हो।
हो मैले त्यस्तो छ ल, धन्यवाद है
पक्कै पनि एकदम।
हस् हस्,
तपाईँहरूलाई। मैले युकेवासी सबैलाई, तपाईँ दाजुहरूलाई मैले धन्यवाद दिनु पनि पाएको थिइनँ। अस्ति भवन सिंह
भवानी दाई, भगवान् दाई।
भगवान् दाजुहरू फर्किनु भयो, उहाँहरू जोड खटिनु भएको छ। र जो जसले सुम्निमा पारवाङको लागि चाहिँ त्यहाँनिर सहयोग गर्नुभयो उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। उहाँले धेरै श्रमदान गर्नुभएको छ। आउने बित्तिकै आएर उहाँले भन्नुभयो, भाइ मेरो धरानमा घर पनि छैन, धरानको मान्छे पनि होइन, मेरो खोटाङै हो, उतै हो, युके बस्छु, म चाहिँ चरा जस्तै भन्नुभयो कि। चरा जस्तो मान्छेले धरानको लागि कत्रो योगदान दिनुभएको छ। अहिले उहाँ कतै बसेर अहिलेसम्म बस्नुभएको, श्रम गरिरहनु भएको छ। अस्ति पाइप तान्नु पनि जानुभयो, अनि महावीरलाई पहिलो ढोग्ने धरानमा आउँदा उहाँ त्यस्तो हुनु पऱ्यो नि होइन।
हो हो
अहिलेसम्म कसैले महावीरले पुनको पाउ छोकेर ढोगेको थियो? थिएन नि होइन। उहाँले पाउ छोएर ढोगिदिनु भयो, त्यो त धरानेवासीको तर्फबाट ढोग्दैको, आम नेपाली जनताको तर्फबाट ढोगेको हो नि त।
हो,
त्यो एकदमै उच्च तारिफ गर्छ त्यो,
धन्यवाद धन्यवाद। हस् हस् हस्,
त्यस्तो छ है। अनि उहाँ चाहिँ यहाँ अहिलेसम्म सघाउनै बसिराख्नु भएको, श्रमदानै गर्न, त्यस्तो छ।
हजुर
ए भनेपछि यहाँ धरानमा सघाउनको लागि होइन, धरानको विकासको लागि चाहिँ तपाईँ पनि यति टाढाबाट यहाँ आउनुभएको छ।
हजुर हजुर,
विशेष गरी तपाईँ त अब धरान निवासी पनि होइन रहेछ भन्ने कुरो अहिले मात्रै थाहा भयो रोजन भाइले भन्नुभएपछि।
हो नि, हो नि।
भनेपछि तपाईँको चाहिँ खोटाङ हो?
खोटाङ हो, खोटाङ बाक्सिला भन्छ।
खोटाङ ए बाक्सिला।
तर पनि हामीले उहाँदेखि नै पाइपहरू पनि अलिअलि सहयोग गरेको। अनि अस्ति आउँदाखेरि चाहिँ फेरि मैले पहिला पनि धरानमा बसेर पानी खाएको, त्यसको सट्टा एउटा पाइप, यसपालि खाँदै गरेर एउटा पाइप, अनि पछि आउँदा एउटा पाइप भनेर पाइपहरू पनि दिइरहेको छु मैले।
भनेपछि तपाईँले चाहिँ धरानको पानी खाएको हुनाले गर्दाखेरि
हेर्नु त,
अनि मैले आह्वान सबैलाई के गरेको छु भने जो जसले धरानमा आएर पानी खानु भएको थियो, चाहे जहाँसुकै होस्, एउटा पाइप दिनु होइन, जो जसले
तपाईँ
त्यस्तो गुण तिरिन्छ, ऋण तिरिन्छ होइन।
पछि आएर खानुहुन्छ दिनु। अनि धरानवासी जो जो हुनुहुन्छ तपाईँहरूको घर घरमा पानी आउँदैछ, तपाईँहरूले एउटा एउटा पाइप अझै दिनु। त्यसो भएदेखि
हो
भनेपछि त अब तपाईँले चाहिँ धरानमा आउँदा जति खेप पानी पिउनुहुन्छ त्यति खेपको चाहिँ तिर्नु हुँदो रहेछ ऋण होइन, गुण भनौँ न होइन।
पोकाटु हो
भनेपछि धरान निवासीले नि अहिलेसम्म चाहिँ अब श्रमै त गरेको छैन भने पाइप तिर्नु त कुरै छाडौँ भनेपछि
गर्नुहुन्छ, गर्नुहुन्छ, बिस्तारै बिस्तारै गर्ने माहौल बढ्छ।
गर्नुहुन्छ बिस्तारै।
हामी हेरिरहेको छौँ, गर्ने माहौल बढ्दै बढ्दै।
जब प्यास लाग्छ अनि त पानी खाइन्छ कि कस्तो हुन्छ नि, तिर्खा लाग्छ अनि पानी खाइन्छ, त्यस्तो अवस्था हुँदै जान्छ।
हो हो
भनेपछि पक्कै पनि एकदमै गर्नुपर्छ। तपाईँहरू अब धरान बाहिरकोले त गरिरहनु भएको छ नि, धरानभित्रकोले त गर्नु अवश्य पर्छ है।
हो, हस्, धन्यवाद।
सो एकदमै खुसी लाग्यो हजुरसँग कुराकानी भयो, हाम्रो रोजन भाइहरूसँग कुरा गर्नु हुँदै थियो, गर्दा गर्दै पनि मैले पनि कुरा गर्ने केही अवसर पाएँ उमा अनलाइन टिभी मार्फत।
ए हजुर, अनलाइन टिभी हजुर।
उमा
हजुर
ए हजुर,
अनलाइन, सुनचरी अनलाइन है।
र हजुरको शुभ नाम चाहिँ के होला?
मेरो इन्द्र प्रसाद राई हो, इन्द्र प्रसाद राई हो।
इन्द्र प्रसाद राई हुनुहुन्छ।
हजुर, मैले यहाँ धरानको सबै मान्छेहरूलाई म हरेक मान्छेसँग भेट्दाखेरि इन्टरेक्सन गरिरहेको छु, मेरो कस्तो छौ भनेर सोधिरहेको छु होइन।
हजुर हजुर।
100% मान्छेहरूले राम्रो छ भनिराख्नु भएको छ। हामीलाई त थाहा छ, तर मैले यसो के अरे एउटा सर्वे जस्तो भनौँ न, अनि मैले चालक साथीहरूलाई भन्छु, हेर्नुहोस् तपाईँहरूले राम्रो गर्नु। मानिलिउँ म एउटा टुरिस्ट भएर आएँ, यहाँ सहयोग गर्नु, म नआएको भएदेखि अब कतिपल्ट टेम्पो चढिसकेँ, एउटा पेसेन्जर त तपाईँले पाउनुहुन्न थियो नि त, म जस्तो त हजारौँ लाखौँ पाउनुहुन्छ नि त। त्यसो भए त्यो पनि हेर्नु पऱ्यो नि त होइन।
हो हो।
त्यहाँ मैला राख्नु लाउनु भएको छ मेरो साहबले, सोद्धाखेरि चाहिँ कसैले राख्नु भएको छ कसैले छैन, किन नराख्नु भएको भन्दा ए मान्छे हुँदैन किन राख्नु र भन्नुभयो। मैले भने होइन राख्नु न, राख्दाखेरि हेर्दा तपाईँकै सम्मान हुन्छ त नि, तपाईँको एउटा टोकरी भएको छ त्यसलाई देख्ने साथ म अब अरे धरानलाई सम्मान गर्नुभएको रहेछ, मान्नु कुरो मान्नु भएको रहेछ, सफा धरान, राम्रो धरान, हाम्रो धरान भन्ने कुरोमा तपाईँले पनि भाग लिनुभएको रहेछ भन्ने हुन्छ। राख्नु भएको छैन भने चाहिँ किन नराख्नु भएको होला कि होइन, उहाँहरूको के अरे अभियान मन नपराउने हो कि भनेर म भन्छु। सबैलाई भन्छु, सबैले सहयोग गरौँ, राम्रो काममा सबैले सहयोग गर्नुपर्छ। धरान चाहिँ परिवर्तन भइरहेको भक्क भएकै छ। यो ठाउँमा पहिला पनि म आएको हो, त्यतिखेर हामी लुगा धुन आउँथ्यौँ, अहिले आउँदा यसरी घुम्न आउँछौँ होइन।
ओहो, भनेपछि
गर्दाखेरि धरानको सबै मान्छेलाई मेरो सम्मान, तपाईँहरूले त्यो काम गरेको देखेर नै हामीलाई पनि एउटा ऊर्जा आउँछ, त्यहाँदेखि हामीले विदेशमा पनि केही गर्छौँ। अनि यहाँ आउँदा चाहिँ सबै धरानलाई, टेम्पोलाई पनि नमस्ते धरान, यहाँ पनि नमस्ते धरान, सबैलाई नमस्ते धरान र समग्रमा धरानलाई मेरो नमस्कार सल्युट छ।
पक्कै पनि एकदम एकदम एकदमै।
ज्यू
र धरान नभएर धरान बाहिर पनि हामीले होइन सबै ठाउँमा चाहिँ यसरी नै अभियान सुरु गरौँ, चलाउँ है, सम्मान गरौँ सबै ठाउँलाई।
हो, सबै हो हो, यसरी जानुपर्छ सबै ठाउँ। हजुर, हामीले युकेमा हाम्रो श्रमदान हुन्छ, किराँत राखेको के अरे जग्गा छ हाम्रो निकै ठुलै, त्यहाँ पनि यहाँ श्रमदान सुरु भएपछि उहाँ पनि हाम्रो साथीभाइहरूले श्रमदान धेरै गरिराख्नु भएको छ।
हजुर हजुर।
गरिरहेको छु, म नि हेर्छु।
श्रमदान चाहिँ अब तपाईँको छरपष्टे.com हुँदैछ अब विश्वव्यापी।
हुन्छ, thank you.
हजुर, हस्, Thank you हजुरलाई, धन्यवाद।
ल धन्यवाद,
हस्,
धन्यवाद धन्यवाद।
धन्यवाद। हस् ल।
तपाईँ यहीँ बसेर हुनुहुन्छ नि?
म अलिक तल फेर्नुपर्ने एउटा कार्यक्रम चाहिँ सक्यो, अब तपाईँहरूको चाहिँ माथि अब त्यहाँ गर्दै गर्नु होला कि
कुराकानी पनि भयो।
ल, आजको हाम्रो सानो कार्यक्रम यस्तो रह्यो साथीहरू, के कस्तो
है। त्यो
हामी
लाग्यो हजुरले हेरेर
फेरि म भेट्नु
फेरि भेट्नुपर्छ है,
प्रतिक्रिया दिनुहोला।
भन्दै थिएँ कि आज पनि भेट भयो, अब जाने बेला।
तपाईँलाई नभेटी जान्न म। समीर, तपाईँहरू यहाँ हाम्रो खम्बाहरू हुनुहुन्छ नि, सबैलाई भेटेर जान्छु। हस्।
हजुर,
ल हुन्छ, बाई बाई।
बाबुहरूलाई एकमुष्ट नमस्कार गरेँ अनि स्वागत पनि गरेँ संस्कृति पार्कको यो सुन्दर एउटा पार्कमा।
रोजन अलिक न।
ए मम्मी आउनुहोस्। आज चाहिँ हामी यस्तो ठाउँमा उभिरहेको छौँ कि धरानको संस्कृति पार्कलाई सुन्दर बनाउन ठुलो सहयोग गर्नुहुने दाताहरू उठ्नु भएको छ। यहाँ हामीले कल्पनै नगरेको यो ठाउँ बनाउनको लागि यहाँहरूको ठुलो हात रहेको छ। उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। विशेष गरी कृष्ण कुमार राई हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद।
यो आज हामी यहाँ किन उभिएको छौँ भनेपछि यो बाटोको अवस्था पहिला कस्तो थियो हामी सबैलाई थाहा छ। म फर्स्टचोटि मेयर साहबसँग आउँदाखेरि बाइकमा मैले यहाँ ल्याउन नसकेको त्यो अवस्था थियो। यहाँ पाखा थियो, यो बगरै बगर हो, त्यस्तो अवस्था थियो। अहिले हामी मिहिनेत गर्दै जाँदा हामी सबै खटेर दातादेखि लिएर श्रमदाता खटेर अहिले यस्तो बनाउन सफल भयौँ। आजको यो एउटा सपना जस्तो यो एउटा बाटो बनाउन मामाजीको परिवारलाई ठुलो श्रेय जान्छ र धन्यवाद। उहाँहरूले चाहिँ हामीले यो बाटो बनाउनलाई चाहिँ चारजना जोडेको थियौँ। चारजना चाहिँ भाग्यमानी दाताहरू को हुनुहुन्छ भनेर आह्वान गरेको थियौँ। आह्वान गरेकै भोलिपल्ट उहाँहरू चारजना मामाहरू आइदिनु भयो। एकजना दाता हुनुहुन्छ, हाम्रो मेन दाता हुनुहुन्छ, उहाँ चाहिँ माइकल ईश्वर परियारजी हुनुहुन्छ। उहाँ स्विजरल्यान्डमा हुनुहुन्छ। उहाँले आरा धरानको सम्पूर्ण ब्लक तल भुइँ त्यत्रो माथिदेखि तलसम्म लगाइदिनु भयो उहाँले। फेरि पनि यहाँनिर पनि रोजनजी म पनि यहाँ सहयोग गर्छु, मेरो पनि नाम अटाइदिनुहोस् है भनेर उहाँले फेरि पनि यहाँ नि गरिदिनु। हेर्नुहोस् त, स्याङ्जाको मान्छे है उहाँ माइकल ईश्वर परियार हुनुहुन्छ। उहाँलाई पनि फेरि पनि ताली बजाइदिउँ। उहाँ टाढा हुनुहुन्छ, उहाँलाई हामी यहीँबाट सम्झिन्छौँ। धरानवासी र श्रमदाता सम्पूर्ण मेयरहरूको साम्पाङज्यूको टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको अब हामी केही समयपछि अरू तिनजना हुनुहुन्छ, आज एकजनाको चाहिँ उहाँहरूले यसो फुलमाला गर्नुभयो, पितृहरूलाई सम्झिने कार्यक्रम थियो, यो उद्घाटन पनि भयो होइन। उहाँहरू स्वेच्छाले मलाई पनि उहाँहरूले अहिले हिजोदेखि बोलाएर म कुदेर आएको है, र उहाँलाई धन्यवाद। त्यसै गरी अर्कोजना पनि छ यहीँ होइन अमृता, अनि अर्कोजना हुनुहुन्छ लोकेन्द्र राई।
हजुर, लोकेन्द्र राई होला।
लोकेन्द्र कहाँ पो छ लोकेन्द्र?
मनकुमारी भए पनि लोकेन्द्र भए पनि।
ए सौजन्यहरू हुनुहुन्छ श्रीमती रामकुमारी निनाम्बो राई, निनाम्बो राई, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
निनाम बुच्छा राई।
उहाँहरू पनि चाँडै आएर उहाँहरूको पनि यसरी नै फुलमाला गर्नुहुन्छ होला। त्यसै गरी अर्कोजना हुनुहुन्छ ए अहिले लोकेन्द्र राई भने त सौजन्य
लोकेन्द्र राई। चारजना भयो त।
ए चारजना भयो। अनि यहाँ छ नि त अर्को
अमृत शोभा
अमृत,
लोकेन्द्र राईको उहाँ नै हो।
उहाँकै छोराको आमाको नाममा।
ए हो, ए त्यसो चारजना भयो। चारजना पढे जस्तो लागेको छैन मैले। ल धन्यवाद उहाँलाई एकमुष्ट। र विशेष गरी कृष्ण कुमार राई मामालाई धेरै धन्यवाद। यो उहाँहरूको डिटेल्स पढिदिनुको लागि म प्रसाद राईज्यूलाई अनुरोध गर्छु, यो पढेर सुनाइदिउँ न दाताहरूलाई उहाँहरूको परिवार डिटेल्स।
Thank you Rojan sir. यो दुई पल्ट हो रोजन सरले मलाई पढ्नु दिनुभएको। मेरो आवाज निकै राम्रो र क्लियर छ कि के हो, जस्ट मलाई सपोर्ट मात्रै हो। पढ्नु है रोजन सर।
ल पढिदिउँ।
म पढेर सुनाउन चाहन्छु यो हाम्रो उहाँ दाताहरूको नाम। श्रम चौतारी एरियाको बाटोमा इन्टरलक टायर लगाउने कार्यमा तपाईँहरू चारजना मध्येमा को नाम छ। हाम्रा पितृहरूको सम्झना सहित हार्दिक श्रद्धाञ्जली। बाजे स्वर्गीय जङ्गमान राई, बोजू स्वर्गीय सुन्की माया राई, बाबा स्वर्गीय आइवर्ण राई, आमा स्वर्गीय छवि माया राई, जेठा दाई भाउजू स्वर्गीय ध्यान कुमार पदम कुमारी राई, माइला दाई स्वर्गीय गणेश कुमार राई, भतिजिनीहरू स्वर्गीय मैया राई, निर्मला राई, भतिजहरू स्वर्गीय परशुराम राई, ढकराज र तिलक राई हुनुहुन्छ। र सौजन्यकर्ता कृष्ण कुमार पुमा राई, मिना पुमा राई, मदन पुमा राई, मनिषा पुमा राई, ग्रेसिया पुमा राई, युना पुमा राई एवं पुमा राई सपरिवार, साबिक गाविस मौवाबोटे 1 मालबासे, हाल 12 पोखरी 6 मालबासे। सहयोगका लागि तपाईँ लगायत सम्पूर्ण परिवारप्रति हृदयदेखि सधन्यवाद व्यक्त गर्दछौँ। स्थापना 2081 माघ महिना। यो पनि छ।
यो पनि सबै पढिदिउँ। उहाँलाई पहिला धन्यवाद।
अब
त्यसै गरी अरू साथीहरू पनि पढिदिउँ न है।
यहाँ चाहिँ अब धरान बाहिरबाट हुँदो रहेछ, यस पूर्वदेखि बाहिर स्याङ्जाको माया स्विजरल्यान्ड हुँदै धरानवासीलाई भनेर कस्तो भावुक शब्द पनि रहेछ होइन। फेरि पनि दोहोऱ्याउन चाहे, स्याङ्जाको माया स्विजरल्यान्ड हुँदै धरानवासीलाई। श्रम चौतारी एरियाको बाटोमा इन्टरलक टायर लगाउने कार्यमा तपाईँहरू चारजना समूहमध्ये सेती दोभान आटी खोला नगर गाउँपालिका 5 जुम्ले बजार स्याङ्जा निवासी बाबा नारायण परियार र आमा ज्ञानी परियारको छोरा हाल स्विजरल्यान्ड बस्नुहुने माइकल ईश्वर परियारज्यूको सहयोगी मनको उच्च मूल्याङ्कन गर्दै तपाईँ लगायत सम्पूर्ण परिवारप्रति हृदयदेखि सधन्यवाद व्यक्त गर्दछौँ। सौजन्यकर्ता माइकल ईश्वर परियार, छोरीहरू मेलिना सफिरा परियार, हाल स्विजरल्यान्ड, स्थापना 2081 साल माघ महिना।
उहाँलाई पनि धन्यवाद। किनभने तपाईँलाई परिचय गराउनु पनि चाह्यौँ कि, किनकि हामी को को रहेछौँ भनेर। त्यस्तो छ।
अब नेक्स्टमा छ फेरि श्रम चौतारी एरियाको बाटोमा इन्टरलक टाइल लगाउने कार्यमा त्यही माथि छ चार, तपाईँहरू चारजना मध्ये एकजना सुच्चामा सुच्चा राईज्यूले पितृहरूको स्मृतिमा, हाम्रा पितृहरूको सम्झनामा बाजे स्वर्गीय जयबहादुर सुच्चा राई, बोजू स्वर्गीय क्षमा रानी दिखुम्पा राई, देवा देमा स्वर्गीय भक्तबहादुर, स्वर्गीय भविसरा राई, देवा देमा स्वर्गीय मिनबहादुर, स्वर्गीय बिरिम शोभा राई, सुच्चा राई भनेछ है, बिरिम शोभा सुच्चा राई, बाबा फुपू स्वर्गीय प्रेमबहादुर, स्वर्गीय सुम्निमा सुच्चा राई, बहिनी भाइ स्वर्गीय सबिना, स्वर्गीय भीमसेन सुच्चा राई, ससुरा बाजे स्वर्गीय मेघनाथ आङदेम्बे, सासु बोजू स्वर्गीय रूपमती योङहाङ, ससुरा बाबा स्वर्गीय कृष्णबहादुर आङदेम्बे, सासु आमा स्वर्गीय शेरहाङमा नेम्बाङ। सौजन्यकर्ता श्रीमती रामकुमारी निनम बोछा राई, छोरा ज्वाइँ नवराज आङदेम्बे, छोरी बुहारी छुच्चामा सुच्चा राई, नातिनी नुमाहाङमा आङदेम्बे राई, ठेगाना धरान 10, हाल युनाइटेड किङडम। सहयोगको लागि तपाईँ सपरिवार एवं सम्पूर्ण परिवारप्रति हृदयदेखि सधन्यवाद व्यक्त गर्दछौँ। स्थापना 2081 साल माघ महिना।
उहाँलाई पनि धन्यवाद। एउटा रहेछ।
अब अन्तिम यो पनि अब बाबाको पुण्य स्मृतिमा दाताले यहाँ सहयोग गर्नुभएको रहेछ। श्रम चौतारी एरियाको बाटोमा इन्टरलक ब्लक लगाउने कार्यमा तपाईँहरू चारजना मध्ये ऐसेलु खर्क गाउँपालिका माक्पा 7 खोटाङ निवासी बाबा स्वर्गीय कमलबहादुर राईज्यू र आमा अमृत शोभा राईज्यूको छोरा श्री लोकेन्द्र राईज्यू हाल युके निवासी सहयोगको लागि तपाईँ एवं सम्पूर्ण परिवारप्रति हृदयदेखि सधन्यवाद व्यक्त गर्दछौँ। आर्मी नम्बर 21157407 स्वर्गीय Kamal Bahadur Rai, date of birth 24/1/1947, date of death 29/11/2024। सौजन्यकर्ता श्रीमती अमृत शोभा राई, छोरा लोकेन्द्र राई, ऐसेलु खर्क गाउँपालिका माक्पा 7 खोटाङ, हाल युके। स्थापना 2081 साल माघ 25 गते, रोज 6 शुभम।
धन्यवाद।
Thank you.
सक्यो। Thank you Prasadji, धन्यवाद। तपाईँले यो दाताहरूको नाम वाचन गरिदिनु भयो, किनकि उहाँहरूलाई छुटाउँ नछुटाउँ भनेर हामीले सबैको एकचोटि नाम वाचन गरिदियौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो अवसर हजुरहरूले आज जोडाइदिनु भएकोमा।
एकछिन नानी, एकछिन।
अब एकैछिन है, अनि म थोरै हजुरले यत्रो यो हजुरको सहयोगले गर्दा यो सुन्दर संस्कृति पार्क बनाउन सफल भयो। तपाईँलाई केही शब्द राखिदिनु हुन अनुरोध गर्दछौँ दाताको तर्फबाट।
लु अब चाहिँ
धन्यवाद हजुर तपाईँलाई। विशेष गरी आज यहाँ भाग्यमानी नै ठान्दछु, कारण किनभने यहाँ ठाउँ पाउनलाई निकै दौडधुप गर्दा गर्दा भान्जाले यहाँ बडा मुस्किलले मलाई ठाउँ पाएँ,
माइजू।
लकी
गर्दाखेरि लकी नम्बर पाएँ।
नम्बर 1।
र हजुर सम्पूर्ण उपस्थित ज्यूहरू आज जति पनि जेठोहरू, भान्जाहरू, उहाँ सरहरू होइन आइपुग्नु भएको छ यहाँ, हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभयो। जे होस्, के अरे आफ्नो बाउ बाजे बाजुदेखि लिएर बाउ आमा दाजुहरू भतिजाहरूको सम्झनामा आज सानो कार्यक्रम यहाँ राख्यौँ। के हो भने यसमा चाहिँ हामीलाई कस्तो कौकुती लाग्यो भने बाउ बाजेको त हामीले ठाउँ ठाउँमा राख्दै पनि आएको थियौँ। अब यहाँ दाजुहरूको पनि भतिजाहरूले राख्थ्यो होला, राख्ने नै छन्, भतिजीहरू हुनुहुन्छ। अझै त्यहाँ मेरो भतिजी र भतिजीहरूको पनि साह्रै माया लाग्यो क्या, अब उहाँहरूको लागि त कसले राख्ला र भनेर उहाँहरूलाई पनि समेटौँ भनेर एउटा मन त्यस्तो हाम्रो घर परिवारको चाहना आएको कारणले हजुर आज हाम्रो रोजन आर्ट सरले चाहिँ काम दियौँ, यत्रो राम्रो तपाईँले गरिदिनु भयो।
अनि त
हामी त के एउटा ऊ मात्रै दाता मात्रै हो होइन, दुःख कति गर्नुभयो यहाँ, कति तपाईँले यस्तो गरिदिनु भयो, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै दुई शब्दलाई मैले यहाँ पो राखेँ हजुर।
छिटो मिठो एकदमै राम्रो। उहाँहरू ठुलो मनको धनी। अब यो अभियानलाई साकार बनाउन उहाँहरूको ठुलो हात रहेकोमा फेरि धेरै धेरै धन्यवाद। हामी सम्पूर्ण श्रमदाताको तर्फबाट है, यो श्रमदान चौतारा, यसको नाम पनि हामी सबै श्रमदाताहरूको सम्मानको लागि बनाएको चौतारा भएको हुनाले सबैको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामीले कति गर्न सक्यौँ अब त्यो हामी हजुरले भने जस्तो गर्न सकेन भने क्षमा चाहन्छु है।
एकदम एकदम राम्रो हजुर,
कोसिस गऱ्यौँ हामीले, राम्रो भएको छ है।
एकदम राम्रो
धन्यवाद। ल यति भन्दै अब हाम्रो कार्यक्रम यही नै समापन गऱ्यौँ। तपाईँहरू आफ्नो के अब पितृहरूलाई कसरी गर्ने सबै गर्नु होला, गरिसक्नु भयो होला। धन्यवाद।
सक्यो हजुर।
यसो उहाँहरूबाट आफ्नो आफ्नो फ्यामिलीको परिचय चाहिँ तपाईँले पालै पालै। सुनसरी अनलाइनको बहिनी है उहाँ चाहिँ,
अनि मजाले देखाइदिनु अलि यता हेर्नु।
सुनसरी अनलाइन बहिनी। ल लीला सुनवार, हाम्रो मकुमजी, हाम्रो प्रसादजी हुनुहुन्छ यहाँनिर। र यसो भन्दै थोर थोरै यहाँ समातिदिउँ न। तपाईँले केही कुरा राखिदिनुहोस् है, पालो पालो परिचय पनि सबैको लिइदिनु ल
कसले? ए
ल
आन्टीहरूको।
उहाँको लिनुहुन्छ कि मेरो?
नमस्ते
होइन, तपाईँको पहिला
मेरो पनि
नमस्ते नमस्ते।
परिचय राखिदिनु
नेत्र राई हो, धनकुटाबाट आएको म।
हजुर,
धरानमा अहिले बसोबास गर्दैछु।
धनकुटाबाट आउनुभएको यही पूजाको लागि?
हजुर हजुर। यही पूजाको लागि उहाँ चाहिँ फुपू सासू हुनुहुन्छ, फुपा ससुरा हुनुहुन्छ, यसको लागि म यहाँ आएको।
यो ससुरा भदैनीको श्रीमान हजुर, मेरो भदैनी ज्वाइँ हजुर।
तपाईँ पहिला नि आउनुभएको थियो यहाँ?
पहिला पनि आएको हो, यतातिर घुमेर चाहिँ गएको।
घुमेर जानुभयो? ल धन्यवाद हजुरलाई। बुवा नमस्ते।
नमस्ते,
हजुर कताबाट आउनुभयो?
म धरान 5बाट आएको, खैरेनी टोल, अहिले त हाल शीतल गाउँ पनि भन्छन्। मेरो यो कान्छी बहिनी चाहिँ हो।
ए कान्छी, उहाँ कृष्ण कुमार राई चाहिँ, ए बहिनी चाहिँ।
उहाँको श्रीमतीको माइला दाजु, यता साइला, म माइला, कान्छा आउनु भएन।
ए ए ए ए हजुर हजुर।
अनि मेरो नाम मनपाल राई।
हजुरको नाम चाहिँ बुवा? मनपाल राई।
हजुर,
बित्नु हुने चाहिँ को पर्नुभयो हजुरको?
यहाँ मेरो ज्वाइँको बुवा उहाँको।
ए ए ल धन्यवाद। नमस्ते आमा, हजुरको नाम के पर्यो?
नमस्ते मेरो देशमाया राई।
देशमाया राई।
हजुर।
हजुर चाहिँ कताबाट? उहाँ बुवाको आमा हो कि क्या हो?
मेरो श्रीमती, मेरो आमा होइन, श्रीमती
ए तपाईँहरू श्रीमती।
उहाँको चाहिँ बाउ आमा
जेठा छोरा उहाँ।
ए ए मकुम सरको?
उभिरहेछ।
ओहो ल ठिक छ। ल हाम्रो श्रमदाताज्यू मकुम सर, उहाँको बाबा मम्मी पो हुनुहुँदो रहेछ।
म माइला, यहाँ साइला हुनुभयो।
ए साइला उहाँ काका पर्नु हुँदो रहेछ।
हजुर, हामी परिवारै छौँ।
आहा ल ठिक। ए ए त्यही भएर त म मकुम सर स्पेसली आज यहाँ देख्छु, मम्मी बाबासँग पो हुनुहुँदो रहेछ।
हजुर,
आमा हजुरको नाम चाहिँ? सरी देशमाया राई।
मेरो हजुर
देशमाया राई
पहिला नि आउनुभएको थियो यहाँ?
देशमाया राई हो मेरो।
थुप्रै
आएको यहाँ
हो।
श्रममा पनि आउँछौँ।
हाम्रो पनि
कस्तो लाग्यो त बुवा आमालाई हाम्रो श्रम संस्कृति पार्क यहाँ यस्तो बनेको
हजुर, अस्ति हाम्रो हजुर
एकदम राम्रो, 3-4 चोटि आइसक्यो नानीहरू घुम्नु।
कस्तो लाग्यो त? झन् छोरा त त्यसै पनि खतरा तरिकाले श्रमदान गरेर हिँड्नुहुन्छ होइन?
छोरा त यता एकछिन घरमा बस्दैन, यतैको यतै हो।
अस्ति हाम्रो शिलान्यास पनि त्यहाँ राखिएर गएको छ नि,
अँ छ, फलैचा पनि छ।
हामी पनि घुम्नु आउँछौँ
हाम्रो शिलान्यास त्यहाँ छ।
अँ हो बुवा,
घरिघरि कहिले कहिले।
हजुर हजुर,
हो अस्ति पूजा गरेको है?
हजुर अस्ति
आज चाहिँ मेरो श्याम बहिनी चाहिँ यहाँ
ए ए
बहिनी ज्वाइँ मेरो चाहिँ नातेभाइहरू अनि
मिना राई र कृष्ण बहादुर राई
ल ल धन्यवाद बुवा
आएको नि।
बहिनी चाहिँ।
आमा।
धन्यवाद।
ल ल अब यता हाम्रो एकछिन मामा, तपाईँ हाम्रोमा बोल्नु भएको छैन, यहाँ बोल्नु अब।
हजुर
ल उहाँ चाहिँ मेन डोनर हुनुहुन्छ हाम्रो कृष्ण कुमार राई,
ल ल नमस्ते हजुर, म कृष्ण कुमार राई। आज मेरो कार्यक्रम चाहिँ यहाँ उहाँ हाम्रो
रोजन आर्ट्स।
रोजन भान्जा अनि भान्जी मिसेस उहाँको, र धेरै धेरै तपाईँहरूलाई धन्यवाद।
हजुर हजुर,
यत्रो तपाईँहरूले हाम्रो लागि टाइल पनि बिछाइदिनु भयो, नाम पनि लेखिदिनु भयो, धेरै तपाईँहरूले दुःख गर्नुभयो, त्यसमा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है भान्जी।
मेन गरी तपाईँहरूको हात, त्यसपछि हाम्रो हात।
ज्यू ज्यू
अब कतिको खुसी लागिरहेछ मामा? पहिला यस्तो कस्तो थियो बाटो तपाईँलाई पनि थाहा छँदैछ होइन?
म एकदमै खुसी। पहिला त्यो यहाँ के अरे म यहाँ तटबन्ध बाँध्न आउँदाखेरि यहाँ तपाईँको त्यति बेला कस्तो बाटो थियो, त्यो ढोका मात्रै थियो हजुर।
त्यही त है।
यहाँ ढोका त लगाइराखेको थियो, तर यहाँ ढोका मात्रै यहाँ बाटो हिँड्दा पुरा गाह्रो थियो हजुर।
गाह्रो थियो नि है।
गर्दा त्यति बेला यस्तो हुन्छ भनेर हामीले सोचेकै थियौँ हजुर।
हो।
गर्दाखेरि भान्जी एकदमै तपाईँहरूको योगदान छ यहाँ, हामी त उही सहयोग गर्ने मात्रै हो। गर्दाखेरि हजुरहरूलाई धेरै धेरै धन्यवाद हजुर।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद, पुण्यको काम गर्नुभएको छ हजुरहरूले पनि।
ज्यू
अब तपाईँहरूले नगर्नु भएको भए सायद यहाँ के थाहा नबन्न सक्थ्यो होइन।
हुन्छ ज्यू हजुर, ज्यू धन्यवाद।
ल धन्यवाद मामा। हस् ल हामी यसो यसो लाग्नेछौँ, कसो कसो लाग्नेछौँ। आज यहाँ हामीले राखेको कारण चाहिँ किनकि स्पेस हामीले यहाँ राखेका थियौँ, यो बाटोको एरिया यस्तो थियो भने यहाँ जुन मुनि लगाइएको इन्टरलकको कामको चाहिँ हामीले नेम प्लेटहरू यसरी राखेका छौँ। यो चाहिँ यहाँनिर एउटा आज राखेर पूजा हुन्छ, यहाँ यसरी राखेर पूजा गरेको थियौँ भने यो चाहिँ उतापट्टि गेटबाट आउने प्रवेशद्वार हो भने चाहिँ अब यहाँ पनि राखेको छौँ एउटा स्याङ्जाको माया स्विजरल्यान्ड हुँदै धरानवासीलाई भनेर माइकल ईश्वर परियार सर हुनुहुन्छ भने चारजना मध्येको यहाँ पनि हुनुहुन्छ तेस्रो लटमा उहाँ चाहिँ हुनुहुन्छ हाम्रो रामकुमारी निनाम बोछा राई, आफ्नो आफन्तको नाममा उहाँले राखिदिनु भएको छ भने उहाँहरू चाहिँ सबैजना बाहिर हुनुहुन्छ है प्रायः। अब स्विजरल्यान्डवासी पनि उहाँ बाहिरै हुनुहुन्छ। यहाँ कृष्ण कुमार राई चाहिँ फर्स्टमा हुनुहुने चाहिँ यहीँ धरानै हुनुहुन्थ्यो, त्यो भएको कारणले गर्दा आज पूजा भएको छ भने अरू बाँकी रहेको सबैजना बाहिर हुनुहुन्छ। यहाँनिर हुनुहुन्छ हाम्रो लोकेन्द्र राई सर, उहाँ पनि युके हुनुहुन्छ। र बाँकी रहेको चाहिँ सबै यहाँ इन्टरलक टाली लगाइदिनु हुने चारजनाको चाहिँ नाम प्लेट टाँसिसकेको छ भने साथीहरू कस्तो राम्रो देखिएको छ अहिले चाहिँ। पहिला चाहिँ त्यहाँनिर खाली थियो, त्यति राम्रो देखिएको थिएन होइन। अहिले चाहिँ अब पुरै यहाँनिर के भन्छ सबै कम्प्लिट भयो, बाटो एरियाको पनि ठाउँहरू कस्तो राम्रो देखिएको छ हेर्नुहोस् न है। सो साथीहरू अब कम्प्लिट बिस्तारै हुँदै जाँदैछ। तपाईँहरू सबैजना दाताहरूलाई धेरै धेरै धन्यवाद र टेन्सन नगर्नु होला, बिस्तारै हामी काम कम्प्लिट गर्दै जाँदैछौँ भन्न पनि चाहेँ। र आज पनि अब पर्यटकहरू आउन सुरु भइसकेको छ साथीहरू है। उहाँ दिदी कति बिचरा यसरी अपाङ्गहरू अशक्तहरू पनि आएर घुम्नुहुन्छ, त्यसैको लागि पनि हामीले यो इन्टरलक लाएर चाहिँ राम्रो ठाउँ बनाएको हो। ल अहिले चाहिँ अब हाम्रो ढाक्रे दाईहरू सँगसँगै खाजापानको लागि सानो एउटा छोटो मिठो प्रोग्राम पनि गर्नेछौँ। के के आयो खाजा हेरौँ है पितृहरूको सम्झनामा खाजा खाने मेलो।
हेलो नमस्कार हजुर, हामी त खानातिर
हाई नमस्ते, लु ठिक छ ठिक छ। वा कति स्विट, स्विट होइन कति टेस्टी,
टेस्टी राम्रो टेस्टी त गरेको छ, टेस्ट गरेको छैन, हेर्दा चाहिँ राम्रो छ, टेस्टी छ।
हेर्दा टेस्टी छ, हेर्दा टेस्टी छ।
दाउराले पोल्छ त्यो सुन, दाउराले पोल्छ, सुनले पोल्छ, पैसाले पोल्छ, त्यसलाई त जेल हालिहाल्छ। मेरो भनाइ चाहिँ त्यो ल। अलिअलि सकेको आमा बाबु पितृहरूको नाममा योगदान गरौँ, दानहरू दक्षिणा गरौँ होइन।
हाम्रो नाना हो नि,
छैन भने त्यो नखानु।
मरेर के लानु छैन नाना?
आऊ नानी आइज ल, आउ नानालाई जाउँ न।
नाना बोलिदिनु न हौ अझै, नाना नाना अझै बोल्नु न हौ, डिस्टर्ब गर्नु भएर अहिले।
ए के बोल्नु,
ल भन्नु न अझै कति इन्ट्रेस्टिङ कुरा आइरहेछ।
के
अब मरेर केही लानु छैन, सबैलाई म्यासेज दिनु।
अनि मरेर लानु छ त लु, मैले भन्नु सोध लु।
ल
राजा मर्यो, सबै मार्यो मर्यो, राजालाई सुन पैसाले पोलेको देख्नुभयो त?
त्यही त, एउटा दाउराले होइन।
के लग्यो राजाले? वीरेन्द्र सरकारहरूको फ्यामिलीले के लग्यो त? फुलमालाले यसो फुलमालाले पुरिन्जेल त्यही थुङ्गे फुल पाइँदो रहेछ नि। हामीले पाउने देउताले पनि जे चढाउँछ नि, यहाँ सुन्नु, देउताले पनि जे चढाउँछ नि, देउताले सुन पैसा जति चढाउने लास्टमा देउताले पाउने फुल र धुप मात्रै हो, अरू सबै टिपेर लान्छ सबै होइन।
हो
फुल र धुप उसले देउताले पाउने। अनि हामीले पनि गऱ्यौँ भने अलिअलि के के योगदान गऱ्यौँ गरिराखौँ, छ भने दिइराखौँ दान दक्षिणा होइन।
हो
दुनियाँ अब यस्तो भइरहेको छ त्यही भन्छ म त। अनि अब छैन भने के र होइन, त्यो भइहाल्छ।
हो नि नाना, हो हो
छैन भने आफ्नो शरीरको होइन श्रम दान दिउँ होइन त, के त त्योभन्दा ठुलो के हो त?
हो हो। नानाले कति कुरा बुझ्नु भएको छ नानाले, खोइ त अरूले बुझेको।
अनि के लानु छिलो भन्नु त? अनि ती अरबौँ सम्पत्ति सुन छ अरे, भोलि ऊ र म मरौँ त उसले त्यहाँ सुनले पोल्छ, त्यही दाउराले पोल्छ, केही
रोजन सर आउनु पर्यो,
ओ सबैले बुझ्नु आवश्यक छ।
छैन। आवश्यक छ बुझ्नु यो सबैलाई।
हो
उनीहरूको पैसाकोमा लुकाएर कति आमा बाउ भोकै राख्छन्, अनि सबै आसनामा ब्याङ्क कि ब्याङ्क कचार्छन् होइन।
आउनु न।
ती आसनामा कचार्नेहरूलाई चाहिँ कति बाटोमा जाँदा जाँदै के अरे बाटैमा के अरे बाहिर खुकुरले टोकेर मार्नु आत्मा पनि आमा बाउ सर रुवाएको छ नि त।
हो
माइजू, यहाँ आज चाहिँ किन आउनुभयो?
म त अब
जहिले आउनुहुन्छ नि।
उहाँमा के अरे महावीर के अरे महावीर पुनको हरेक हेर्छु, लाइक हान्दा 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 आज चाहिँ उहाँ यता आउँदैछ भने हिजो भ्याइनँ होइन, त यहाँ आउँदैछ र सुनेपछि उहाँलाई यसो एउटा खादामाला खुलाएर दुई शब्द उसले चाहिए मलाई पत्याओस् नपत्याओस् दुई शब्द आशीर्वाद दिने, उहाँको यसो एउटा बुक लिने, अस्ति पनि लिएको छु तर उहाँको सहयोगको लागि अहिले आज पनि एउटा दुईवटा बुक लिने, उहाँलाई
महावीर पुन वैज्ञानिक स्वागत। हो हो ल
त्यसको लागि आउनुभयो।
आशीर्वाद दिने। उहाँ एकदम मलाई मन परेको मान्छे हो क्या, उहाँको कामलाई मन परेको मान्छे एकदम मनपर्छ।
हो काम गर्ने मान्छे मनपर्छ हजुरलाई है सबै साह्रै।
त्यो मान्छेको रूप डाल अनुहारले होइन, उसको काम र उसको दिमागलाई मन परेको मान्छे, त्यो भएर उहाँलाई भेट्नु म आएको, उहाँलाई भेट्नु आएको म।
हो ल ल अहिले अब भेटौँ।
हजुर ल आशीर्वाद।
ल धन्यवाद नाना। ल हामी अब यता खाजातिर जाउँ है, हाम्रो खाजाहरू।
कता जानुभयो त हौ?
वा मलाई नि कालो रोटी।
रोटी।
वा कस्तो दामी खानेकुराहरू, अचार, आलुदम। ल हाम्रो Sunsari online media, hello hello नमस्ते सुनसरी अनलाइन मिडिया। फेस देखाएर चाहिँ तपाईँ अगाडि आउनु पर्यो, तपाईँलाई नचिनेर सबैजनाले हैरान। यत्रो 30-35 हजार जनाले हेर्छ उसको भिडियो, तर के गर्नु उसलाई चाहिँ नचिनेर हैरान। त्यही भएर चाहिँ उसलाई नि एकदमै धेरै फेसहरू देखाएर चाहिँ अब काम गर्नु पर्यो नि त होइन। मिडिया सञ्चालिका नै नचिनेर त के गर्नु फेरि, होइन त।
हो, चिनिराख्नु है, चिनिराख्नु, सब्सक्राइब पनि गरिराख्नु सुनसरी अनलाइन मिडियालाई।
लीला सुनुवार सुनसरी अनलाइन मिडियाको सञ्चालिका, हेर्नुहोस् है राम्रोसँग, ब्युटिफुल छ हाम्रो प्यारी।
लागेपछि त कहाँ पुगेको काम छैन रहेछ।
खै यता पनि प्रवेश हौँ त, के गर्दै हुनुहुँदो रहेछ। बुवा मिठो छ खानेकुरा?
40 पुगेर
वा
के अरे रमाउनु भन्छ कि 40 पुगिन्जेल चाहिँ सबै ठुलो
के भन्नु रे? ल धन्यवाद धन्यवाद।
रमाउनु दिएको
ल धन्यवाद। कति रमाइलो हेर्नुहोस् न हाम्रो ग्रुपहरू।
पेसाब मात्र गयो भने डाँडा काटेको अनि मुटु
ल धन्यवाद। ल हुन्छ ल हामी पनि बस्छौँ, बस्दा बस्दै थोरै चाहिँ म भिडियो लिइहाल्नु पऱ्यो भनेर नि। ल हिँड्नु, म आउँछु। ल यस्तो छ साथीहरू, आज हाम्रो पूजा सकेपछि चाहिँ यसो प्रसाद ग्रहण गर्दै, आहा सुमन सर पनि प्रसाद लिन आइसक्नुभयो। ए होइन होइन। अहिले चाहिँ हामी यसरी पूजा गरिसकेर प्रसादहरू खाँदैछौँ। कस्तो आनन्दको फलाइचारो हेर्नुहोस् त। हाम्रो ग्रुप चाहिँ पर हुनुहुन्छ भने।
म चाहिँ 12 बजे।
ल यसरी हामीले चाहिँ पूजा गरिसकेको छौँ। अहिले हाम्रो जुन यहाँ श्रम चौतारीमा चाहिँ एरियाको चाहिँ बाटोमा इन्टरलक ब्लक लगाउने कार्यमा तपाईँहरू चारजना मध्ये श्री कृष्ण कुमार राईज्यूले गर्नुभएको यहाँ पूजा भइसकेको छ साथीहरू।
नमस्कार हजुर। आज हाम्रो
हेलो हेलो। ल ल आज चाहिँ हाम्रो कृष्ण मामाहरू इन्भल्भ भइसक्नु भएको छ। यहाँ उहाँहरूको चाहिँ आज पूजा रहेको छ। ओइ तिम्रो मास्क खोल, खोल न खोल, यहाँ आऊ यहाँ। हेलो हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई फेरि पनि स्वागत छ रोजन आर्ट भ्लगमा तपाईँहरूलाई। आज फेरि म यहाँ आएको छु श्रम चौतारीमा। जुन यो तल भुइँ एरियामा देख्नुभएको यो जुन बाटो एरियाको इन्टरलक हो, यो इन्टरलकको चाहिँ एकजना सहभागी हुनुभएको थियो। हामी चारजना बराबर आह्वान गरेको थियौँ भने यो इन्टरलक लाउनलाई एकजना हाम्रो कृष्ण राई हुनुहुन्छ। हेलो मामा, कता कता?
एकछिन तल गाडी सामान लिनु हिँडेको नानी।
ल छिटो आउनु है ल।
ज्यू हजुर।
उहाँ हुनुहुन्छ, उहाँ चाहिँ चारजना मध्येको एकजना, एक भाग। उहाँको चाहिँ आज यहाँ इन्टरलक बनाउने क्रममा चाहिँ थोरै शिला राखेको थियौँ, त्यो शिला चाहिँ अनावरण गर्ने कार्यक्रम रहेको छ। यहाँ पूजा गर्दै हुनुहुन्छ।
छोरी बोजूको हातबाट पूजा हुँदैछ साथीहरू। चारजना मध्येको एकजना हाम्रो कृष्ण कुमार राई नाम, उहाँको चाहिँ शिला राखेर हामीले यहाँ आज पूजा छ, पूजा गर्दै हुनुहुन्छ। दाइको तिमी ल्याउ न, तिमी ल्याउ न तिम्रो। र आफ्नो आफन्त पनि इन्भल्भ भइसक्नु भएको छ भने अब चाहिँ पूजा सकेर उहाँहरू के गर्दै हुनुहुन्छ भन्दाखेरि धुप बाल्दै हुनुहुन्छ। अब टक्कसँग लाएर सानो हामी औपचारिक कार्यक्रम राख्नेछौँ। एकअर्कामा सबैजनाको संरचना पनि सकेर चाहिँ प्राय इन्ट्रोडक्सन जस्तै सानो कार्यक्रम राख्ने गरेको छौँ हामीले अरू बेला पनि। रोजन सर आउँदै हुनुहुन्छ, त्यसपछि के कसो हुन्छ यसो एकअर्कामा चिनजानी इन्ट्रोडक्सन गरिनेछ साथीहरू। ल श्रम चौतारी राम्रो चौतारी, हाम्रो चौतारी राम्रो धरान, हाम्रो धरान। आहा, हाम्रो सुमन सर पनि इन्ट्री हुनुभयो है। ल हाम्रो रोजन सरहरू पनि आइपुग्नु भयो। अब हाम्रो चाहिँ एकजना हुनुहुन्छ Suman Rai, stone carving artist, stone artist, stone sculpture artist हुनुहुन्छ। उहाँ पनि आज हाम्रो श्रम चौतारीमा श्रम संस्कृति पार्कमा ल्याएको छौँ। उहाँलाई पनि धरान 4 खैरेनी 4बाट चाहिँ इन्भल्भ भएर त्यहाँको काम श्रमदान सकेर चाहिँ आउँदै हुनुहुन्छ। अब टक्क लाएर यहाँको बारेमा पनि सोध्नेछौँ उहाँलाई के कस्तो लाग्यो। रोजन सरसँग त्यहाँ आइसक्नु भएको छ भने अहिले चाहिँ हामी यहाँ सरर परर लाएर काम गर्न सुरु। ल अहिले चाहिँ यहाँ सानो फोटो सेसन पनि हुँदैछ उहाँहरू पूजा गरेर। सुमन सर नमस्ते। लु रोजन सरको अब यहाँ कला हेर्नु, म चाहिँ यहाँ भिडियो देखाउने, ड्रोन देखाउने। ल रोजन सर आइपुग्नु भएको छ। अब यहाँ यसो ड्रोनबाट फोटो खिचिदिएको म चाहिँ।
कुद्दा कुद्दै ढिलो भयो, म ढुङ्गे कला पार्कमा थिएँ कि। उहीँ गर्दै हुनुहुन्छ, त्यही भएर। बिस्तारै जाउँला नि।
लगभग अब
अन्त यहाँ त सकिसक्नु भयो। ए अमृता तल आउनु त एकछिन।